एकदमै राम्रो, सबै कलाकारहरूले एकदमै राम्रो खेल्नु भएको छ। बाल कलाकार बिन्द्रे, he has done a very very awesome work है, एकदमै राम्रो।
मैले त स्याबासी पाइराखेको छु, प्रशंसा पनि पाइराखेको छु। यो टिमले काम गर्नु बित्तिकै विश्व सिनेमालाई पनि प्रतिस्पर्धा गर्ने पो बन्थ्यो कि हामीमाथि अर्को जिम्मेवारी पनि थपिएको छ भन्ने महसुस भएको छ।
पछिको दयाहाङ बन्ने हो। ओके।
म पूर्ण रूपमा सन्तुष्ट छु।
यसमा चाहिँ मैले के देखेँ भन्दाखेरि हामी नीति निर्माताहरूले सहरलाई मात्र केन्द्रमा राखेर पोलिसीहरू बनाउँदै गर्दाखेरि सहरका फुटपाथहरूले निम्नवर्गीय परिवारको रोटी धानिरहेको छ कि उनीहरूले आफ्नो हातमुख जोड्ने सहारा पो हामीले उनीहरूबाट छिनिरहेका छौँ कि भन्ने कुरा चाहिँ हामीले मध्यनजर गर्न आवश्यक भएको कुरा देखेँ। अर्को चाहिँ जसरी यो माइलाले आफ्नो चोयाको जुन उसले सामग्रीहरू बनाउँथ्यो त्यसलाई चाहिँ थाती राखेर जसरी त्रिपाल, प्लास्टिकको त्रिपाल गाउँसम्म पुग्दै गर्दाखेरि जसरी उसले आफ्नो सिप छोड्नुपर्ने स्थितिमा पुग्यो। त्यो पनि कहीँ न कहीँ हामीले कानुनी हिसाबले नीतिगत स्तरबाट हेर्नुपर्ने कुरा त्यहाँ देखेँ। त्यसै गरिकन
आन्तरिक प्रडक्टका कुरा पनि छ।
एक्ज्याक्टली होइन, भने नि मैले काठमाडौँ बाहिरको नेपाल हेर्ने हो भने यो चलचित्र हेरे छर्लङ्ग हुने रहेछ। यसले चाहिँ हाम्रो निम्नवर्गीय परिवारलाई हेरेर हामीले चाहिँ पोलिसी बनाउनु पर्ने कुरा सिख चाहिँ हाम्रो लागि हुन्छ भनेर भन्न चाहन्छु।
चलचित्रको मेकिङको पाटो चाहिँ कस्तो रह्यो, क्यारेक्टरहरूले कुन कुनले छोयो, के छ समीक्षा?
ब्युटिफुल, एकदमै राम्रो, एकदमै राम्रो। सबै कलाकारहरूले एकदमै राम्रो खेल्नु भएको छ। र बाल कलाकार जो हुनुहुन्थ्यो, बाल कलाकार बिन्द्रे, he has done a very very awesome work है।
बिन्द्रमान,
एकदमै म ह्याट्स अफ भन्न चाहन्छु उसको एकदमै सबै प्रस्तुतिहरू जसरी उसले आफ्नो भाव व्यक्त गरिरहेको छ, ब्युटिफुल।
हस्, यहाँहरू दुवैजनालाई धन्यवाद।
चित्र नेपाली कथानक चलचित्र नेपाली समाज अहिले जुन अवस्थामा छ त्यसलाई यथार्थ चित्रण गर्ने गरी यो चलचित्र बनेको छ। असाध्यै खुसी लाग्यो। यसले चाहिँ नेपालमा हामीले राजनीतिक परिवर्तन मात्रै होइन, सामाजिक र आर्थिक परिवर्तनका लागि पनि हामीले ध्यान दिनुपर्छ र साना साना कुटीर उद्योगबाट पनि यो समाजमा आर्थिक उपार्जन गर्न सकिन्छ भन्ने एउटा सन्देश दिएको छ। यो वास्तवमा चाहिँ अत्यन्तै सुन्दर लाग्यो, यथार्थ छ, परक छ र आगामी दिनमा अझै यो कथा, यस्ता कथाहरू धेरै कथाहरू छन् नेपालमा।
छु कि यतिको राम्रो चलचित्र, हाम्रै कथा, हाम्रै माटो, हाम्रै बाटो र हाम्रै जीवन उतारिदिएकोमा एकदमै म चाहिँ thank you.
जस्तो कि तपाईँलाई हेर्नै पर्छ भनेर आउनुभयो कि निम्तो पठाइयो ल जाऊँ न त भन्ने तरिकाले आउनुभयो?
होइन, म चाहिँ नि कम हेर्छु, तर म राम्रा चलचित्रहरू थिएटरमै हेर्छु। म राम्रा किताबहरू किनेरै पढ्छु। त्यो मेरो आफ्नो एउटा संस्कार पनि हो। म स्वाभाविक रूपमा यो चलचित्र हेर्थेँ, तर अहिले चाहिँ नि अलिकति अब साथीहरू पनि मेरो पनि अलि साहित्यतिर नै धेरै साथीहरू भएको भएर यो चलचित्र चाहिँ नि एकै ठाउँमा बसेर हेरौँ न भन्ने भएपछि मैले नै यसलाई ल हुन्छ नि त गरौँ भन्ने एउटा प्रयास गऱ्यौँ। आज हामी धेरै प्रतिनिधि सभा सदस्यहरू यहाँ छौँ। मलाई लाग्छ यो जरुरी पनि छ, किनभने आखिर समुच्चनमा सबै कुरा राम्रो नभएसम्म देश राम्रो हुँदैन। साहित्य, सङ्गीत, सृजना सबै कुरा राम्रो हुनुपर्छ र यो भिजुअल आर्ट्स त फेरि यति शक्तिशाली हुन्छ कि हामीले धेरै भनिरहेको कुरा ड्याङ्ग एउटा सिम्बोलबाट त्यो चाहिँ समाजमा म्यासेज दिन सकिन्छ। यस अर्थमा यो चलचित्रले असाध्यै राम्रो काम गरेको छ भन्ने लाग्छ मलाई।
हस्, thank you so much.
सबैजनाले चाहिँ आफ्नै गाउँमा पुगेको फिल गरे यो मुभी हेरिरहँदाखेरि, मै त्यो गाउँमा पुगेको, म त्यो गाउँमा लौडीबुडी खेलेको फिल गर्न सकेँ भन्नुभयो क्या धेरैजनाले। कसरी लिनुहुन्छ अब प्रतिक्रिया सुन्दिनँ भन्नुहुन्छ, सो प्रतिक्रिया ओभरअल यस्तै यस्तै
होइन, उहाँहरूले जे भन्नुभयो सही नै होला। आफ्नो बाल्यकालमा पुग्नुभयो एउटा हिसाबले सिनेमामा, किनभने बच्चा अथवा उसको बिन्द्रेको जो जर्नीले बाल्यकाल पुऱ्याउनु भयो होला डाइरेक्ट हेर्दा, तर इन्टरनल्ली अर्को मेटाफोरिकल्ली हामीले हेर्ने हो भने यसलाई हाम्रो विकासको जुन बालापन छ त्यहाँ पनि पुऱ्यायो कि उहाँहरूलाई मस्तिष्कमा, मलाई त्यस्तो लाग्छ है। मलाई चाहिँ आफूले फिल्म गरिरहँदाखेरि पनि मेरो बालापन त म पुगेँ पुगेँ, अथवा मैले स्क्रिप्ट पढ्दामा बालापन त पुगेँ पुगेँ, त्यसमाथि पनि हाम्रो जुन विकासको एउटा आयोजना योजना अथवा विकासको मोडलको चाहिँ हामी बालापनमा छौँ र त्यो बेला हाम्रो सपनाहरू विभिन्न होला, तर यो ग्लोबल्ली हेर्दाखेरि चाहिँ हामी पुनः बालापनमै छौँ र हाम्रो सपनाहरूले त्यसरी नै हराउँछ कि भन्ने पनि लाग्यो कि उहाँहरूलाई। मलाई चाहिँ त्यस्तो लागेर त्यसरी कल्पना गरेँ है मैले।
नायकको जस्तो तपाईँले अडियन्सको अनुहार पढिरहँदा अथवा चाहिँ उहाँहरूको भाव भङ्गी हेर्दाखेरि त्यो फिलिङ्स चाहिँ, त्यो साइकोलोजी चाहिँ कस्तो पाइराख्नु भएको छ?
ठ्याक्कै अघिले मैले भनेँ नि त, भनेको उहाँहरूले काहीँ न काहीँबाट आफूलाई बालापनमा पुगेको कनेक्ट गरिरहनु भएको छ होइन। त्यो मलाई मजा लागिरहेको छ। अनि अर्को कुरा चाहिँ हामी यो समाज परिवर्तनको अथवा राजनीतिक परिवर्तनको यो अवस्थाको नि हामी बालापनमै छौँ, वयस्क हुनु पाएको छैनौँ जस्तो लागिरहेछ। त्यसले पनि बढी हामीलाई कनेक्ट गरिरहेछ कि फिल्मसँगको चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ उहाँहरूको।
प्रत्यक्ष अप्रत्यक्ष प्रतिक्रिया कस्तो आइराखेको छ र ओभरअल दयाहाङ राई भन्ने बित्तिकै चाहिँ अब यो पटक चाहिँ नवीन सुब्बाको फिल्म भन्ने बित्तिकै चाहिँ फरक अभिनय, फरक लवज अथवा हारिएको भन्ने एक हिसाबको यो चाहिँ भन्दै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो आइराखेको छ प्रतिक्रिया चाहिँ?
होइन, मैले त स्याबासी पाइराखेको छु, प्रशंसा पनि पाइराखेको छु। कतिपय ठाउँबाट चाहिँ नि हामीमाथि बढी अपेक्षा गरिएको पनि महसुस गरिरहेको छौँ। कतिपयले भन्नु भइरहेको छ कि नवीन दाई अथवा यो टिमले काम गर्नु बित्तिकै विश्व सिनेमालाई पनि प्रतिस्पर्धा गर्ने पो बन्थ्यो कि, अथवा त्यो हिसाबले पनि काम गर्नुहुन्थ्यो कि भन्ने केही अपेक्षाहरू पनि आइरहेको छ। तर कोसिस हो हामीले काम गरेको। अहिले मिश्रित रूपमा भन्दा पनि साह्रै प्रशंसा हामीलाई धेरै चाहिँ आइरहेको छ, साह्रै कनेक्ट भइरहेछ भन्ने कुरा आइरहेछ। र त्यति बिचमा पनि केही केही चाहिँ मैले चाहिँ हेरिरहँदाखेरि, खोजेर हेर्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा पनि कतिपयले हुन्छ हामीले त धेरै योभन्दा अझै पनि अपेक्षा गरेको थियौँ भन्नुपर्छ। हामीमाथि त्यत्रो अपेक्षा गर्नुहुँदो रहेछ, हामी त्यति सक्षम छौँ छैनौँ, तर हाम्रो सोच चाहिँ हो, त्यो पनि हामीलाई खुसी लागेको छ। तर आउँदा दिनमा हामी दाईलाई पनि म भन्छु, रिक्वेस्ट गरिरहेको छौँ हामीले, हामीमाथि अर्को जिम्मेवारी पनि थपिएको छ भन्ने महसुस भएको छ। जे होस् आनन्द लागिरहेछ।
ओके, जस्तो कि
अब यता अर्को पिलर होइन, चलचित्रको अर्को पिलर हुनुहुन्छ पशुपति राई। तपाईँलाई प्रश्न, कस्तो अनुभव भइराखेको छ यो एउटा दयाहाङजीले भने जस्तै एउटा प्रेसर फिल गरिरहँदाखेरि चाहिँ?
हामीलाई चाहिँ हरेक दिन जस्तो दर्शकहरूसँग भेट्दाखेरि दाइले भनिराख्नु भएको छ यो विभिन्न पाटोहरू चाहिँ झन् खुल्दै खुल्दै गइरहेको रहेछ जस्तो लाग्छ होइन। जस्तो अहिले दाइले बाल्यपनको कुरा गर्नुभयो होइन, मान्छेलाई कसैले त्यसरी कनेक्ट गरिरहेछ अनि विकासको कुरालाई चाहिँ त्यति गहिरेर सायद कसैले पनि हेरेको थिएन होला। सबैलाई विकास चाहिन्छ, विकास मनपर्छ, तर त्यो कुराहरूलाई कसरी गहिरेर हेरिरहनु भएको छ त्यो कुरा पनि एकदम इन्ट्रेस्टिङ छ। अनि जसरी हाम्रो एक्टिङलाई लिएर, यो फिल्म मेकिङलाई लिएर एकदमै धेरै अपेक्षाहरू उहाँहरूको छ। कतिजनाको अपेक्षा बमोजिम हामी पुग्न सकेनौँ होला, तर केही प्रयासहरू भएको छ भनेर त्यो सकारात्मक प्रतिक्रियाहरू आइरहेछ। अनि सो त्यो भएको हिसाबले पनि यति धेरै सूक्ष्म तरिकाले हाम्रो एक्टिङदेखि लिएर हाम्रो जुन त्यो क्राफ्टको कुरादेखि लिएर जुन हाम्रो फिल्मलाई हेरिदिनु भएको छ त्यो चाहिँ एकदमै सराहनीय छ। उहाँले यसरी लेखिदिनु भएको छ कि अब हाम्रो यो के भन्छ सामाजिक सञ्जालहरूमा, त्यसले चाहिँ हामी एकदमै एकदमै खुसी महसुस भइरहेछ हामीलाई चाहिँ।
यो जोड्दाखेरि मैले भन्छ, जोड्दाखेरि पशुपतिले भनेको जोड्दाखेरि मैले यति धेरै फिल्म गरेँ, यति लामो यात्रा पनि गरिसकेको छु, तर फिल्म हेरेर यति धेरै प्रतिक्रिया के यति धेरै प्रतिक्रिया आएको मैले पहिलोपटक महसुस गरिरहेको छु।
अब अर्को हजुर हजुर
जो कि फिल्म मन पऱ्यो, असाध्यै राम्रो छ भन्ने छोटो प्रतिक्रियाहरू आउँछ र तर अहिले भनौँ 2 पेज, 1 पेज, आधी पेज किन मन पर्यो, के कारणले मन पर्यो, अथवा त्यसका डिटेलमा पोइन्ट पोइन्ट भनिरहनु भएको छ कि।
एक एक पोइन्ट।
अनि नवीन दाइले जहिले भनिरहन्थ्यो एउटा सिनेमाले अर्को किसिमको बहस जन्माउनुपर्छ भनेर भनिरहनुहुन्थ्यो। साँच्चीकै त्यो हिसाबले चाहिँ म त एकदमै खुसी छु। एकदमै हामी जहिले पनि कुरा गरिरहेको छौँ, एउटा सिनेमाले यति धेरै बहस क्रिएट गरिरहेको छ, हामीले भन्न खोजेको कुरालाई यसरी पोइन्ट पोइन्ट कनेक्ट गरिरहनु भएको छ, त्यो चाहिँ आनन्द आइरहेको छ। हाम्रो राइटर पनि आइपुग्नु भएको छ, उहाँलाई पनि सोध्नुहोस् न त,
लेखक राइटर आउनुहुन्छ
होइन, उहाँलाई बोलिसकेपछि
होइन मैले त
ओके, स्क्रिप्टको
ओके, अब पहिले क्यारेक्टरमा जाउँ न। तेस्रो क्यारेक्टर, तेस्रो खम्बा पिलर होइन, बिन्द्रमान, कस्तो फिल भइराखेको छ, कस्तो अनुभव भइराखेको छ यसरी धेरैले चाहिँ स्याबासी दिइराख्दाखेरि?
हजुर, राम्रो, ह्याप्पी छु।
अनि घरमा के भन्नुहुन्छ, साथीहरूले के भन्दै हुनुहुन्छ यतिखेर चाहिँ?
हेर्छु भनिरहेको थियो, आज हेर्छ, आज हेरेर
अनि पर्सनल्ली कसले के के भन्नुभएको छ बिन्द्रमानलाई चाहिँ?
म तिम्रो फिल्म हेर्छु भनेर भनेको थियो एकजनाले। अर्को अरूहरूले त पुरै टिकट गरेर आउँछु भनेको थियो।
ओके ओके
मेगा स्टार भन्दैछन् क्या तपाईँलाई फ्युचरको, लाग्छ तपाईँलाई? हो, मेगा स्टार हो।
सही
जसरी अहिले दयाहाङ सरले फिल्मलाई बोकेरै हिँड्दै हुनुहुन्छ, धानेर हिँड्दै हुनुहुन्छ भनिन्छ, पछिको दयाहाङ बन्ने हो? ओके,
ओके, अब राइटर हुनुहुन्छ, यहाँको चाहिँ कस्तो छ रेस्पोन्स, कस्तो पाइराख्नु भएको छ?
अब मैले रेस्पोन्स गर्ने भन्दा पनि दर्शकहरूले गर्ने कुराहरू हो। उहाँले एकदमै राम्रो भनिराख्नु भएको छ सबैजनाले होइन, यसमा म खुसी छु। मैले त जे लेख्ने कुरा लेखिसकेँ, अब सबै रेस्पोन्स भन्ने, रिफ्लेक्सन भन्ने सबै हेर्ने दर्शकहरूको काम हुन्छ। उहाँहरूलाई सबैले राम्रो भनिरहनु भएको छ होइन। एउटा कुरा चाहिँ के हो भन्दाखेरि त्यो माइला भन्ने क्यारेक्टर मैले चाहिँ त्यो गाउँकै एकजना त्यो रिफरेन्स ल्याएको थिएँ होइन, त्यो भन्नाले त्यो क्यारेक्टरिस्टिक त होइन। अनि यो फिल्म मेरो आमाले हेर्नु भएको थियो होइन, अनि मेरो आमाले हेरेपछि चाहिँ उहाँले के भन्नुभयो, त्यो फिल्मको मान्छे त ठ्याक्कै त्यो गाउँको फलाना जस्तो भन्नु चाहिँ, अनि उहाँलाई म सुनाउँछु भनिरहेको थिएँ। उहाँलाई चाहिँ त्यो फलाना जसलाई मैले भनेर लेखेको थिएँ, मैले आमालाई त्यो कुराहरू सेयर पनि गरेको थिइनँ होइन। अनि आमालाई चाहिँ त्यो मान्छे त्यो फिल्म त ठ्याक्कै त्यो फलाना जस्तो उहाँ त अहिले बितिसक्नु भएको छ। अनि मैले कसलाई पनि भनेको छु कि अरे यो फिल्म चाहिँ उहाँप्रति समर्पित छ, उहाँको झुपडी अहिले भत्किसक्यो होइन, उहाँको छोरा लामो समयपछि फर्कनु भएको छ, अनि उहाँ एकदमै राम्रो ह्यान्डिक्राफ्ट भएको उहाँ बितिसक्नुभयो। अनि यो फिल्म चाहिँ म मेरो व्यक्तित्वबाट उहाँप्रति चाहिँ समर्पित छ।
ओके, अब निर्देशकज्यूलाई अगाडि अलिकति बिचमा क्यामेरा फ्रेन्डली हुनको लागि अझै एउटा आइदिनु होला।
ठिक
ओके, अब तपाईँमाथिको जुन खालको दृष्टिकोण थियो,
हजुर
तपाईँमाथि चलचित्र क्षेत्रले जुन दृष्टिकोणले हेरेको थियो र तपाईँ जसरी प्रेजेन्ट हुनुभएको छ त्यो कतिको मिट भएको छ, त्यो रेस्पोन्सहरू, त्यो प्रतिक्रियाले तपाईँ आफूलाई कहाँ पुर्याएको छ?
हजुर
सर अलिकति
कसरी हेरेको थियो, कसरी हेरेको थियो त्यो चाहिँ क्लियर गरिदिनु भयो भने मैले अलिकति
धेरै विश्वासको
जसरी तपाईँलाई एउटा कटु,
इलाबोरेट।
साथमा, धेरै विश्वासको
तपाईँ एउटा चाहिँ चलचित्र क्षेत्रलाई एउटा कटु आलोचना गर्ने, त्यस पछाडि चलचित्रलाई यसरी बनाउन सकिन्छ भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय अभिनेता अभिनेत्रीहरू, डिरेक्टरहरू, स्टोरी राइटरहरूको एक्जाम्पल दिएर तपाईँ जसरी प्रेजेन्ट हुनुहुन्थ्यो मिडियामा अथवा सभा समारोहमा, त्यो कुरा चाहिँ यो व्यवहारमा कति लागू भयो र त्यो रेस्पोन्सले तपाईँलाई कहाँ पुर्यायो?
हजुर हजुर। यस्तो चिज हो, म चाहिँ केमा विश्वास गर्छु भन्दाखेरि फिल्म बनाइसकेपछि अथर is dead भन्छ होइन, जसले क्रिएसन्स गर्छ त्यसको मृत्यु हुन्छ, त्यसपछि त्यसको इन्टरप्रिटेसन्स गर्ने काम पोजिटिभ नेगेटिभ आफूलाई लागेको कुरा भन्ने काम चाहिँ जसले त्यसलाई हेर्छ उसको काम हो होइन। त्यो माथि मैले प्रतिक्रिया जनाउनु हुँदैन, किन भन्दाखेरि अब त्यो के हो भन्दाखेरि सबैलाई मैले प्रतिक्रिया जनाउने कुरो पनि आउँदैन। भिन्न भिन्न कोणबाट आइराखेको छ, तर मोस्ट अफ the यो प्रतिक्रिया चाहिँ एकदमै सकारात्मक, पोजिटिभ र यसले चाहिँ नेपाली सिनेमा उद्योगलाई माथि उठायो। नेपाली सिनेमा उद्योगको चाहिँ यसले चाहिँ के भन्दाखेरि जस्तो दयाको एक्टिङमै त्यो के भन्दाखेरि एउटा ट्रान्सफर्मेसन्स, एउटा सिफ्ट होइन, एक नेपाली एक्टिङकै सिफ्टको कुरा भइराखेको छ अहिले होइन। अनि अब यो के भन्दाखेरि जति हामीले काम गरेका छौँ यो कामहरू चाहिँ यो ग्लोबल्ली जो अरूले काम गरिरहेछ त्यही स्तरमा हामीले गरिराखेका छौँ। एडिटिङ, सिनेमाटोग्राफी, यी सबै कुराहरू नेपाली दर्शकले यो कुरालाई चाहिँ पचाउँदैन, नेपाली दर्शकहरू तयार छैनन् भन्ने गरिन्थ्यो। मैले त्यस्तो पाइराखेको छैन। जुन प्रकारले दर्शकको प्रतिक्रियाहरू आइराखेको छ, प्रायले एकदमै मन पराइरहनु भएको छ होइन। थोरै 1-2% जसको चाहिँ एउटा चिज हुन्छ होला सिनेमा हेर्दाखेरि, मैले अघि author is dead भनेर बनाइसकेपछि अर्को एउटा कुरा हुन्छ होला जस्तो लाग्छ मलाई। चाहिँ के लाग्छ भन्दाखेरि फिल्म हेर्दाखेरि न्युट्रल भएर हेर्नुपर्छ होइन, तपाईँको रुचि भिन्न भिन्न हुनसक्छ, तर सर्टेन सिनेमा हेर्न जाँदाखेरि चाहिँ त्यो सिनेमा के हो, त्यो टेक्स्ट सेल्फ के हो, त्यसलाई हेर्नुपर्छ होला। त्यसरी चाहिँ नहेरिकन एउटा कोणबाट चाहिँ अर्कै खालको प्रतिक्रियाहरू आइराखेको छ, तर त्यो स्वागत योग्य छ, स्वागत छ त्यसको लागि पनि। किन भन्दाखेरि अघि मैले भनिसकेँ, त्यसले बहस सृजना गर्छ, त्यसले राम्रो गर्छ। र मोस्टली मलाई लागिराखेको अहिले पछिल्लो चरणमा चाहिँ धेरै दर्शकहरू चाहिँ जो लामो समयदेखि सिनेमा हेर्न गइरहनु भएको थिएन, अहिले भर्खरै पनि यति धेरै होइन 40-45 जना सांसदहरू आएर सिनेमा हेर्नु भएको छ र उहाँहरूलाई पनि यो सिनेमाले छोएको छ। होप भविष्यमा उहाँहरूले पोलिसी बनाउँदाखेरि यसलाई पनि एउटा नजिरको रूपमा लिनुहुनेछ र जुन हाम्रो विकासको मोडल छ त्यो मोडललाई चाहिँ मोर यो के भन्दाखेरि लोकल फ्रेन्डली बनाउनु हुनेछ भन्ने चाहिँ मैले लिएको छु। र
अब जस्तो तपाईँलाई अहिले प्रत्यक्ष रूपमा आजकै कुरा गरौँ होइन, जस्तो सांसदहरू आउनु भएको थियो, उहाँहरूको प्रत्यक्ष प्रतिक्रिया चाहिँ कस्तो थियो?
उहाँले एकदमै सकारात्मक रूपमा भन्नुभयो, एकदमै यो एउटा पाटो जुन कुरा चाहिँ उहाँहरूले देखिरहनु भएको थिएन अथवा उहाँलाई थाहा त थियो, विटनेस गरिरहनु भएको थिएन, त्यो विटनेस गर्न पायौँ, यो एकदमै मनसुने बनाउनु भएको छ भनेर मलाई भन्नुभएको छ होइन, which is very positive. फिल्मको लागि चाहिँ पोजिटिभ प्रतिक्रिया हो जस्तो लाग्छ। हजुर,
अब यो समीक्षकहरू हुनुहुन्छ नि, केहीले चाहिँ नवीन सुब्बा जति बोल्नुहुन्थ्यो त्यो देखिएन र चाहिँ गाउँप्रति अनुदार देखिनु भयो भन्ने एउटा आरोप पनि लगाइराखेका छन्, यसमा तपाईँको जवाफ के छ?
म त्यसमा केही बोलिनँ, उहाँहरूको स्वतन्त्रता हो, उहाँले भन्न पाउनुहुन्छ। अघि मैले भने अथर is that, उहाँहरूले सिनेमाले आफूले आफ्नो कुरा बोल्छ, उहाँहरूले प्रतिक्रिया जनाउनु भयो, त्यसमा प्रतिक्रियाहरू आउला, अरूले छलफलहरू गर्लान्, तर मेरो तर्फबाट उहाँहरूमाथि कमेन्ट हुँदैन। हजुर, के भन्दै
ए जस्तो कि 40-45 जना सांसदै आएर हेर्नुभयो नि त, राजनीतिज्ञहरूले सबैले हेर्नुपर्छ भन्नुहुन्थ्यो। अब सांसदमा चाहिँ यो बहस होला कि नहोला, यो फिल्मलाई लिएर विकास यसरी हुनुपर्छ, गरिब मर्नु हुँदैन भन्ने तरिकाले होला नहोला, के छ?
हुनुपर्छ भन्छु म होइन। जुन सेन्सिटिभिटीका साथ उहाँहरूले तपाईँहरूलाई प्रतिक्रिया दिनुभयो, हामीसँग कुरा गर्नुभयो होइन, त्यसले पोजिटिभ नै ल्याउँछ जस्तो लाग्छ। त्यही हो। अब के भन्दाखेरि होइन, अब एउटा के अरे मिडियामा एउटा कुरा गर्ने फेरि अर्को ठाउँ अर्को कुरा गर्ने भयो भने त्यसले त फरक पार्ला। तर मेरो भनाइ चाहिँ के हो भन्दाखेरि उहाँहरूलाई छोएको छ, मैले जसरी देखेको छु, उहाँहरूको अनुहार रिड गरेको छु, त्यो हेर्दाखेरि चाहिँ उहाँहरूको अनुहारमा पनि मैले एकदमै त्यो पीडा, त्यो सफोकेसन्स मैले फिल गरेको छु। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ साँच्चै टच गरेको छ र यस्तो विषयहरूले उहाँहरूले चाहिँ भोलि पोलिसी मेकिङ गर्दाखेरि भलै के भन्दाखेरि मञ्चमा भाषण नगर्नु होला, तर पोलिसी मेकिङ गर्दाखेरि कतै न कतै यसलाई रिफरेन्सको रूपमा राख्नुभयो भने त्यसले ठुलो सहयोग गर्छ जस्तो लाग्छ। र
ओके, अब म राइटरलाई त्यही प्रश्न दोहोऱ्याउँछु। जसरी समीक्षाहरू आइराखेको छ, राइटरले जुन गाइडलाइन दिएको छ डिरेक्टरले त्यही गर्नुभयो होला सायदै, भनेपछि चाहिँ त्यसमा तपाईँको रेस्पोन्स के छ, प्रतिक्रिया के छ?
के को चाहिँ
जुन हिसाबले गाउँप्रति चाहिँ चलचित्र अनुदार भएको हो कि भन्ने प्रश्न चिन्ह छ।
अब गाउँप्रति अनुदार एउटा चाहिँ अघि निर्देशकज्यूले भन्नुभयो जस्तै त्यो उहाँहरूको
गाउँप्रति त अझ लगाव राखेको होला त सिनेमाले होइन?
स्वतन्त्रताका कुरा हो। तर के चाहिँ हो भन्दाखेरि अब यो डकुमेन्ट्री त होइन, तर डकुमेन्ट्री नभए पनि यो के हो भन्दाखेरि एउटा हाम्रो समाजको रियालिटीको बेसमा फिक्सन गरे हो नि त। भनेपछि हाम्रो समाजको रियालिटी चाहिँ के भइराखेको छ भनेर अब हामीले यहाँ बसेर गाउँलाई नदेख्ने, गाउँलाई अनुभूत नगर्ने, गाउँ कस्तो के भइराखेको छ, गाउँको चरित्रहरू कसरी बदलिराखेका छन्, त्यहाँको अन्तर सम्बन्धहरू के भइराखेको छ भनेर नजान्ने होइन। अनि फिल्म हेरेर अनि गाउँको चाहिँ एउटा चाहिँ कल्पना बोकेर अनि त्यो अनुदार भयो भन्न चाहिँ त्यो अन्याय हो होइन। कि कसैले तर्कसहित भन्न पऱ्यो उहाँले कुन गाउँको कुरा गरिरहनु भएको छ होइन। फेरि भनेको यो गाउँको रियालिटी हो भनेर त हामी त भन्दैनौँ होइन। तर जसले भनिरहनु भएको छ उहाँहरूको चाहिँ त्यो एउटा स्वयं कल्पनाको तर्क हो भन्ने म मान्छु होइन।
ओके, अब अन्तिममा दयाङजीलाई प्रश्न गरेँ मैले, चलचित्रले जुन हिसाबको एक्सपेक्टेसन राखेको छ यो र यसको अकुपेन्सी जस्तो भइराखेको छ, कति सन्तुष्ट हुनुहुन्छ?
म पूर्ण रूपमा सन्तुष्ट छु, पूर्ण रूपमा
पूर्ण रूपमा सन्तुष्ट।
सन्तुष्ट।
उहाँको चाहिँ म एउटा फेरि भनिदिइहाल्छु, जस्तो मैले भने नि उहाँले कति धेरै काम गर्छ, दयाहाङलाई हामी चिन्नु पनि हुन्छ होइन मजाले होइन। अनि उहाँको काम चाहिँ अब दयाहाङलाई केही फिल्म पनि हेर्नु भएको छ, अनि त्यो चित्र बुन्ने मान्छे जस्तै देखियो भनेपछि त्यो एउटा चाहिँ उहाँले मुख आ गरेर हुन्छ नि, त्यो चित्र बुन्ने मान्छेको मेरो बाल्यकालको लामोसँग थियो। अनि त्यो मलाई थाहा चित्र बुन्दा गर्नुहुन्थ्यो कि उहाँले। अनि उहाँले त्यो त मैले लेख्ने कुरा भएन, तर डाइरेक्टर उहाँले कसरी त्यो निकाल्नु म पनि त्यो छक्क लागिरहेको छ, सेम है ल त्यो चाहिँ। अनि त्यो चाहिँ कस्तो रहेछ भन्दाखेरि पेसागत उसको पेसागत कामहरूले चाहिँ उसको जीवनको त्यो लयहरू कसरी निर्माण गर्छ भन्ने कुरा चाहिँ ठ्याक्क उहाँले समाउनुहुन्छ।
आदत।
त्यो लेभलको काम गर्नु भएको छ उहाँले है।
हस्, धन्यवाद।